ओइ निहाले त,
ए गौरी, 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 मलाई नि बल खेलाउ न, म आमालाई घरमा नलिनु भनेर भन्छु नि है। गौरी खेलाउ न, गौरी मलाई नि खेलाउ न बल, कस्तो रमाइलो हुन्छ।
यता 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 यता,
मलाई नि खेलाउन गौरी, मलाई नि खेलाउन, तिमी र म सँगै खेल्ने क्या गौरी, पख न गौरी, सँगै खेल्ने क्या, तिमी र म सँगै दौडिनुपर्छ नि त गौरी है। मलाई नि खेलाउन गौरी, मलाई नि खेलाउन गौरी, मलाई नि खेलाउन, खेलाउन, मलाई नि खेलाउन, खेलाउन। आम्मा।
खेल अब।
गौरी, कहाँ हराउँछस् त यसरी?
आउँदा आउँदै ढिला भो। ल यो औषधि स्वाट्ट पार्नु त। ल पानी। धुवा यति साह्रो आएछ अन्त खोकी लागिहाल्छ नि, हेर्नु त। अब अलिकति ढल्काउनु त। ल ल अब एकछिन सुत्नुहोस्, ठिक भइहाल्छ। झिङ्गाहरू पनि।
गौरी, ए गौरी, धर्मै हुन्छ भनेर सस्तोमा घर भाडामा दिए, भाडा दिनु त कहाँ कहाँ, आज त उल्टै मेरो छोरालाई कुटी कुटी ढाडै खुस्काइस होइन? त्यसलाई त कहाँ छाड्छु र म? बाबु कहाँ दुख्यो तँलाई?
हजुर यहाँ दुख्यो आमा।
त्यो त मैले उसलाई
आमा मैले उसँग बल मात्रै खेल्छु भनेको थिएँ, तर मैले उसले यता कता कता आमा।
अनि उसले किन त मलाई हात तान्यो?
नछुने बाँकी छेस र तँलाई छुनै नहुने, खुरुक्क बसेको पैसा निकाल त अब।
हप्ता दिनभित्र पैसा दिन्छु भनेको त छौ नि।
हप्ता दिन सप्ता दिन जान्दिन म, भरैसम्म मेरो छोराको ढाड निको भएन भने भोलि यो घर छाड्दिने। सहनुको पनि सीमा हुन्छ है। खै तेरी आमा बोला यहाँ, म कुरा गर्छु।
सन्चो नभएर सुतिरहनु भएको छ, बाहिर आएर कुरा गर्न सक्नुहुन्न।
फेरि अर्को नाटक होइन, जहिले भाडा माग्न आए पनि यसकी आमा बिरामी भइहाल्छ। भोलि बिहान सबेरै आउँछु कि 3 महिनाको भाडा ठिक पार, होइन भने कुम्लो ठिक पार। बाबु कोही अन्त पनि दुख्या छ?
हजुर छैन, ढाड मात्रै दुखेको छ।
तँलाई त म हेर्न मरिराख। भयो भयो, धेरै नरो, उपचार गरौँला।
को हो त्यो बाहिर कराउने?
मन्जरी काकी।
किन आएकी? त्यही पैसा भन्न आएकी त होली नि।
होइन, आमालाई उपचार गर्न काठमाडौँ लग भन्दै हुनुहुन्थ्यो। पैसा त दिएर जानु भएको छ।
भलै होस् तिनको, हाम्रो बारेमा कति सोच। खै तेरो गहना खसालिस् कि के हो? हराइस्?
होइन, सुनारका राख्न दिएको छु, काठमाडौँ जानु पुग्दैन नि त।
के बाँकी त? बाहुले बनाइदिएको गहना बेचेर तेरो मती भ्रष्ट भयो।
मेरो गहना त तपाईँ हो नि आमा, तपाईँलाई बिसेक मात्र होस् न, यस्ता गहना त कति कति, चिन्ता नलिनु न।
हे भगवान, कस्तो सोच यो।
अब केही लाग्दैन गायत्री, बाहिर लान समय छैन, यहाँ पाइँदैन। मैले यो परिस्थिति बुझेरै सबै प्रक्रिया बन्द गरिदिएको हुँ।
ड्याड, हिजोसम्म ऊ पराई थिए, तर आज यस घरकी इज्जत बनेकी छ। जे गर्नु जसो गर्नु मलाई थाहा छैन, तर उसलाई बचाउनै पर्छ। चाहे जतिसुकै पैसा लागोस् खर्च गरौँ।
नो, पैसा ठुलो कुरा होइन, समय हो। फेरि यति छोटो समयमा कसले दिन्छ?
ओके, म दिन्छु।
जथाभावी बोल्छस्, जे मन लाग्छ त्यही गर्न पाउँछस् त। बरु जस्ती केटी यो घरमा बुहारी बनाएर लिएर म स्वीकार्छु, तर तँलाई म त्यस्तो गर्न दिन्न।
यो मायाको सुरुवात मैले गरेको मम्मी। हेर्नुहोस् ड्याड, हजुर यो सहरको नाम चलेको सर्जन, आफ्नै छोराको लागि ड्याड, म कुमार बस्न चाहन्न।
ल, के भन्नु, यत्रो कम्पनी चलाएर बसेको मान्छे मसँग यस्तो कुरा गर्छ। सुन्यौ त यसको कुरा?
होइन, अहिलेसम्म नआउने कस्तो डाक्टर हो तपाईँहरूको? आमालाई कस्तो गाह्रो भइसक्यो यहाँ, फिटी फिटी भइसक्यो।